नमस्कार, कार्यक्रम कालिका संवादमा यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुली। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडी टेलिभिजन। हामी कालिका संवादमा फरक दिन फरक विशेष अतिथिको रूपमा उपस्थित हुने गर्दछौँ र आज हामी नेपाली काङ्ग्रेस चितवनको गतिविधिको बारेमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ नेपाली काङ्ग्रेस चितवनका जिल्ला सभापति राजेश्वर खनाल। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
धन्यवाद, जय नेपाल।
एउटा पार्टीको जिल्ला सभापति हुँदै गर्दाखेरि आरोप प्रत्यारोपहरू, समर्थन कतिको सहन पर्दो रहेछ?
यो सबै पार्टीमा यो खाले समस्याहरू छन्, त्यो समस्या मैले पनि भोगिरहेको छु र आज म तपाईँको आज विशेष दिन पनि हो र सुनिलजी कालिका एचडी टेलिभिजनबाट अन्तर्वार्ता दिँदै गर्दा सर्वप्रथममा आज नेपालको एउटा यस्तो ऐतिहासिक दिन हो नेपालीहरूका लागि र विशेष गरी खेलप्रेमीहरूका लागि आज एउटा विशेष दिनको रूपमा रहेको छ र आज नेपालले एनपिएल प्रारम्भ गर्दैछ। नेपालका 8वटा टिमहरू यो खेलका निमित्त प्रवेश गरिरहेका छन्। त्यसमा सबै टिमहरूलाई शुभकामनाका साथै विशेष गरी चितवन राइनोज, जसको नेतृत्व कुशल मल्लले गर्नुभएको छ, उहाँको टिमलाई चितवनको तर्फबाट विशेष आभार र सफलताको कामना व्यक्त गर्न चाहन्छु। र यो प्रक्रियाको निरन्तरताले मलाई लाग्छ नेपालको इतिहासमा हामीले जुन आइपिएल हेर्ने सिस्टम थियो त्यसलाई एनपिएलमा नेपाली जनप्रियहरू मुलुकभरि रहेका मानिसहरू मात्रै होइन, देश विदेशमा रहेका मानिसहरूले पनि यसलाई हर्षोल्लास दिएर अगाडि बढाउने र यसलाई खेल्नेले मात्रै होइन हेर्नेले पनि मनोरञ्जन लिने खेल भएको हुनाले त्यो रूपमा अगाडि बढ्नका लागि सर्वप्रथम म सबै चितवनवासी मात्रै होइन मुलुकभरिका नेपाली जनताहरू र विदेशमा रहनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइहरूप्रति नेपाली कङ्ग्रेस चितवनको तर्फबाट म विशेष आभार व्यक्त गर्न चाहन्छु। र पार्टीमा काम गर्दै गर्दाको अवस्थामा हामीले पछिल्लो समय देखेका छौँ कि पार्टीभित्रको अन्तरसङ्घर्ष अन्य पार्टीहरूभन्दा पार्टीभित्रको अन्तर्द्वन्द्व बढ्दो अवस्थामा गएको छ र यसलाई नेतृत्वलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र सँगसँगै कार्यकर्ताहरूमा बढ्दै गएको मनोकाङ्क्षालाई हामीले कसरी त्यसलाई मिट गर्न सकिन्छ भन्ने आज प्रबल समस्याको रूपमा रहेको छ। ती सबै कुराहरूलाई समय सापेक्ष व्यवस्थापन गर्दै अगाडि बढ्न सकिन्छ र गरिएको पनि छ र गरिन्छ भन्ने विश्वासका साथ अगाडि बढिएको छ। सुनिलजी,
नेपाली काङ्ग्रेस पार्टी पुरानो हो, लोकतान्त्रिक पार्टी हो, वैचारिक छलफल हुन्छ, हाम्रोमा मतभेद राख्न चाहिँ छुट छ भन्ने हिसाबले पनि तपाईँहरूकोमा चाहिँ अलिकति नेतृत्वको बढी आलोचना हुने गर्छ कि, त्यही भएर मैले यो प्रश्न सुरुवातमा राखेको।
यो प्रचलन नेपाली कङ्ग्रेसमा एउटा लोकतन्त्रमा विश्वास गर्ने र नेपालको सबैभन्दा पुरानो पार्टी र जसले विशेष गरी पार्टीले आफूभन्दा पनि नेपाली जनताहरूका बीचमा यो पार्टीले गरेका गतिविधिहरूका कारणले गर्दाखेरिमा पनि यो पार्टीको छुट्टै गर्व राख्छ र यसमा काम गर्ने नेताहरूको पनि छुट्टै खाले आफ्नै खाले इतिहास छ। त्यति मात्रै होइन कि यो पार्टीसँग बसेर नेतृत्वमा रहने कुराहरूको हकमा प्रजातन्त्रमा विश्वास गर्ने एउटा लोकतान्त्रिक पार्टी भएको कारणले गर्दा प्रत्येक साथीहरूले जसरी आफूलाई विश्लेषण गर्नुहुन्छ त्यो विश्लेषणलाई हामी सकारात्मक रूपमा लिने गर्दछौँ। त्यसले गर्दा पार्टीभित्रको आलोचनालाई भन्दा पनि यसलाई सकारात्मक सुझावको रूपमा लिएर अगाडि बढ्ने नेपाली कङ्ग्रेसको केन्द्रदेखि जिल्लादेखि वडासम्म हाम्रो यही प्रचलन छ, त्यसलाई हामी त्यही ढङ्गबाट लिने गर्दछौँ। तर त्यो कुरा के हुनुपर्छ भने पार्टीको विधान सिस्टमको दायराभित्र रहेर गर्नुपर्छ। अराजक किसिमबाट गरिएको कुरालाई चाहिँ पार्टीले स्वीकार गर्दैन। तर पार्टीको संरचनाभित्र रहेर पार्टीभित्र रहेका कमी कमजोरहरूलाई सच्याएर अगाडि बढ्नका लागि कुनै पनि नेताहरूले, साथीहरूले या सहकर्मी मित्रहरूले या पार्टीको एउटा सामान्य कार्यकर्ताहरूले दिएको सुझावलाई नेपाली कङ्ग्रेसले सकारात्मक रूपमा लिन्छ। त्यही ढङ्ग र त्यही सोचको आधारमा नेपाली कङ्ग्रेस चितवन अगाडि बढिरहेको छ।
अहिले त पार्टीहरू धेरै खुलिरहेका छन्, नेपाली काङ्ग्रेस पुरानो पार्टी भन्ने, लोकतान्त्रिक पार्टी भन्ने, त्यही घमण्डले गर्दा काङ्ग्रेस खस्किने हो, नयाँको चाहिँ उचाइ बढ्ने हो कि, त्यो चिन्ता लाग्दैन कहिलेकाहीँ?
यो एउटा यस्तो हो, तपाईँको नेपाली कङ्ग्रेसले आफ्नो स्थापना कालदेखि अहिलेसम्म आउँदै गर्दा सङ्घर्षको आन्दोलनमा पनि, निर्वाचनको आन्दोलनमा पनि र देशको आर्थिक समृद्धिको आन्दोलनमा पनि नेपाली कङ्ग्रेस कहिले पनि आत्तिँदैन। यो पार्टीले आफ्नो गतिमा अगाडि बढिरहन्छ। जसरी हामी भन्ने गर्दछौँ कि अविरल बग्दछ इन्द्रावती भन्ने जस्तै यसले आफ्नो इतिहासलाई जसरी गर्वका साथ अगाडि बढाएको छ र वर्तमानलाई पनि यसले त्यसरी नै अगाडि बढाउने गर्दछ। नेपाली कङ्ग्रेसले कुनै एउटा निर्वाचन जित्ने कुरा या कोही एउटा व्यक्तिलाई अगाडि बढाउने कुरालाई खासै महत्त्व दिँदैन। नेपाली कङ्ग्रेसले आफ्नो पार्टीको विचार र दृष्टिकोणलाई नेपाली जनतासँग जोडेर अन्तर्राष्ट्रिय बजारमा समेत लोकतन्त्र प्रजातन्त्रको एउटा हिमायती पार्टीको रूपमा स्थापित भएर कार्यकर्ताहरूलाई मात्रै होइन अन्य देशमा बस्ने लोकतन्त्रमा विश्वास राख्ने मानिसहरूलाई पनि एउटा उदाहरणीय पार्टीको रूपमा स्थापित हुने, त्यसले गर्दा व्यक्ति वा पार्टी बन्ने भन्दा पनि मुलुक र जनताका निमित्त सकारात्मक सोच राखेर अगाडि बढ्ने क्रममा यो पार्टी लागेको कारणले गर्दा हामीमा त्यस्तो खालको आत्तिने या मात्तिने चरित्र छैन। हामी राम्रो हुँदै गर्दाखेरिमा पनि हामी मुसुक हाँसेर हिँड्छौँ, नराम्रो हाँसो हुँदै गर्दाखेरिको अवस्थामा पनि हामी त्यही नै लेभलको मुस्कान दिएर अगाडि बढ्न सक्ने क्षमता हाम्रो पार्टीका संस्थापकहरूले, हाम्रो बीपी कोइरालाले प्रतिपादन गरेको विचारले र पछिल्लो समय नेपाली कङ्ग्रेसलाई व्यवहारमा ल्याउनका निमित्त गरिएका गतिविधिहरूले हामीले यसलाई अगाडि बढाएका छौँ र यही ढङ्गबाट अगाडि बढ्छौँ।
अहिले पार्टीको 100 दिने अभियान चलिरहेछ, तपाईँहरू जनताकोमा गइरहनु भएको छ। एउटा भाष्य अहिले सामाजिक सञ्जालदेखि अन्य क्षेत्रमा पनि के भइरहेछ भने पुराना पार्टीको अब खैरियत छैन, नयाँलाई रोज्नुपर्छ, यो हिसाबको एउटा भाष्य तपाईँले पनि देख्नु भएको छ। तपाईँहरू जनताकोमा जाँदै गर्दा चाहिँ त्यो भाष्य चाहिँ देख्नु भएको छैन त?
अब यो यस्तो खालको नयाँ पार्टी, धेरै खाले पार्टीहरूको बारेमा नेपाली कङ्ग्रेसले बेहोर्यो। स्थापना कालदेखि अहिलेसम्म आउँदै गर्दाको अवस्थामा नेपाली कङ्ग्रेसले वामपन्थी विचारधारा राख्ने पार्टीहरूसँग पनि नेपाली कङ्ग्रेसले आफ्नो साम्यता बढाएको छ, अन्य पार्टीहरूका गतिविधिहरू पनि हेर्दै गएको छ। त्यसले गर्दाखेरि यो कुराबाट नेपाली कङ्ग्रेस कहिले पनि आत्तिने प्रवृत्ति छैन र आत्तिँदा पनि आत्तिँदैन। हामी यो 2081मा तपाईँसँग बसेर कुरा गर्दैछौँ कि हामी 84मा हामी निर्वाचनलाई सकारात्मक रूपमा लान्छौँ भन्ने प्रयत्न गर्दैछौँ। नहुँदै गर्दा पनि नेपाली कङ्ग्रेसमा विचलन आउँदैन, हामी 79को प्रतीक्षामा रहने गर्दछौँ। त्यसले गर्दा यही पटक हो, पाकेको भए पनि, काँचो भए पनि, कटमेरो भए पनि, चोरेर भए पनि, लुटेर भए पनि यही पटक खानुपर्छ भन्ने चरित्रसँग कङ्ग्रेस सहमत राख्दैन। त्यसर्थ गर्दा एउटा खालको के त भन्दाखेरिमा एउटा पार्टीले आफ्नो सेन्चुरीको इतिहास बनाउँदै गरेको पार्टीले आफूलाई अत्यन्त धैर्यताका साथ जनताको एउटा अभिभावकको रूपमा रहेर, पार्टीहरूको पनि अभिभावकको रूपमा रहेर र मुलुकको निमित्त नेपाली कङ्ग्रेसको विकल्पमा कुनै पनि कुरा सम्भव छैन भन्ने कुराको एउटा स्थिरतालाई अगाडि बढाउनको निमित्त नेपाली कङ्ग्रेस अगाडि बढ्दैछ। र जहाँसम्म तपाईँसँग कुरा गर्दै गर्दा सुनिलजी, आज नेपाली कङ्ग्रेस केन्द्रीय समितिले हामीहरूलाई 100 दिने विशेष अभियान कार्यक्रमलाई अगाडि बढाउने प्रयत्न हामी गरिरहेका छौँ। पार्टीको केन्द्रलाई विशेष गरी वडा कार्य समिति हुँदै टोल विकास संस्थासम्म जोड्नका लागि यो 100 दिने विशेष अभियान ल्याइएको छ। यो अभियानले नेपाली कङ्ग्रेसभित्रको साङ्गठनिक संरचनाको मात्रै होइन, यसले पार्टीको साङ्गठनिक संरचनालाई कसरी व्यवस्थापन गर्न सकिन्छ र सँगसँगै हामीहरूले पार्टीमा रहेका सामाजिक गतिविधिहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई यसले 50-50% महत्त्वका साथ यो अभियान अगाडि बढिरहेको छ। नेपाली कङ्ग्रेसले योभन्दा अगाडि पनि यस्ता विभिन्न अभियानहरू ल्याएर हामी पार्टीका साथीहरूका बिचमा कनेक्सन गर्ने र केन्द्रीय कार्यालयसँग एउटा क्रियाशील सदस्यलाई या टोल विकास संस्थालाई जोड्ने प्रयत्न नेपाली कङ्ग्रेसले गरिरहेको छ।
मैले यही बिचमा तपाईँलाई एउटा प्रश्न राख्न चाहेँ।
त्यसमध्ये पनि
तपाईँहरूकै क्रियाशील सदस्यहरू, तपाईँहरूकै मतदाताको एउटा गुनासो के आइरहन्छ भने केन्द्रीय नेताहरू जिल्लामा आउनुहुन्छ, जिल्लाबाटै अनुगमन गर्नुहुन्छ, पार्टी कस्तो छ भनेर त्यहीँबाट रिपोर्टिङ लिएर फर्किनुहुन्छ, जिल्लामा अभियान चल्छ, वडामा आएर छलफल गर्नुहुन्छ, हाम्रो घरमा हाम्रो समस्या बुझ्न कोही पनि आउनु भएको छैन भन्ने प्रतिक्रिया धेरै आएछन्। यो समस्याको हल कसरी गर्ने?
यसलाई तपाईँले भनेको जस्तै किसिमबाट यसले गर्दा के हो भने नेपाली कङ्ग्रेसले यही कुरालाई चिर्नका निमित्त हामीले विभिन्न अभियानहरू लिएर आयौँ। प्रारम्भिक समयमा म जिल्ला सभापति भइसके पछाडि 14औं अधिवेशनको लगत्तै हामीहरूले घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान लिएर हामी टोटलमा पुगेका थियौँ। त्यसपछि अन्य विविध कार्यक्रमहरू लिएर आउनुभयो र अहिले पछिल्लो समय आएको कार्यक्रममा पनि समुदायमा कङ्ग्रेस भन्ने अभियान हामीले ल्यायौँ। तर प्राविधिक कारणले गर्दा पार्टीको आन्तरिक नेतृत्वको व्यवस्थापनको नेतृत्वलाई हामीहरूले अलिकति थोरै त्यसमा लैजानको निमित्त थोरै अप्ठ्यारो परिस्थिति बन्यो, किनकि तत्कालीन समयमा कङ्ग्रेसका केन्द्रीय नेताहरूको निधनको कारणले गर्दा चाहिँ त्यो कार्यक्रम बिचमा नै त्यसलाई हामीहरूले अगाडि बढाउन सकिएन, कम्प्लिट गर्न सकिएन। तर समुदायमा कङ्ग्रेस अभियान आफैमा एउटा अत्यन्त आकर्षक कार्यक्रमहरू थियो र अहिले फेरि त्यो कार्यक्रम समेतलाई जोडेर यो 100 दिने विशेष अभियान आएको छ। र सुनिलजी, यो प्रोग्रामलाई तपाईँहरूले यसरी बुझिदिनु पर्यो कि यो नेपाली कङ्ग्रेसका लागि मात्रै ल्याइएको कार्यक्रम होइन। यो नेपाली कङ्ग्रेस सङ्गठनलाई व्यवस्थापन गर्दै नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई कसरी अन्य समाजका नागरिकहरूसँग घुलमिल गरेर लिएर जाने भन्ने कुरासँग समेत यो अभियान जोडिएको छ।
यो काङ्ग्रेसको कार्यकर्तालाई मात्रै हो?
काङ्ग्रेसको कार्यकर्तालाई मात्रै होइन, यो 50% कङ्ग्रेस साङ्गठनिक संरचना र कार्यकर्ताका लागि हो भने 50% चाहिँ सामाजिक गतिविधिहरूलाई कसरी कङ्ग्रेसलाई समाजसँग जोड्ने भन्ने कुरासँग यो अभियान हाम्रो जोडिएर गएको छ। यसको लागि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एउटा प्रभावशाली व्यक्तित्व इन्जिनियर मधु आचार्यजी पार्टीको केन्द्रीय प्रतिनिधि रूपमा जिल्लामा आउनुभएको छ र उहाँ योभन्दा अघिल्लो दुईपटक आएर दुईवटा अभियान सकेर गइसक्नु भएको छ। अब तेस्रो अभियान पनि हामी यो स्थानीय निकायको निर्वाचन जुन 16 गते भोलि क्लोजिङ हुँदैछ त्योबाट बिस्तारै अगाडि बढ्छ र यो सँगै जाने क्रममा हामीले के देख्छौँ भने फेरि हामी अर्को एउटा अभियानको रूपमा लिएर जान्छौँ र केन्द्रीय प्रतिनिधि नै नेपाली कङ्ग्रेसका सातै पालिका र केही सिलेक्टिभ वडाहरूमा समेत र टोल विकास संस्थासम्म पुर्याएर यसलाई साम्बोलिक रूपमा सङ्गठनको संरचना यस्तो बन्छ है भन्ने कुराको हामीले खाका बनाइसकेका छौँ। त्यसले गर्दा हामीसँग नेपाली कङ्ग्रेस चितवनले यसलाई कार्तिकको 30 गतेबाट शुभारम्भको दिन र फागुन 7 गते यसलाई समापन गर्ने भनेर हामीले अगाडि बढाएका छौँ। तसर्थ यो बिचको समयलाई अध्ययन गरौँ, यसले कङ्ग्रेसको साङ्गठनिक संरचनालाई कति गर्दछ त्यो विषयमा अरू कसैलाई खासै चासो नहुन सक्छ, तर यसले समाजलाई के दिन सक्दछ भन्ने कुरा त्यसलाई रिजल्ट आइसके पछाडि फेरि हामी छलफल गरौँ।
अहिले त पार्टीको तपाईँहरूको धेरै अभियानहरू चलिरहेछ, जागरण अभियान, रूपान्तरण अभियान, 100 दिने अभियान, यो चलिरहेछ। अभियान त चलि नै राख्छ, तर जनतासँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रम आइदियो भने जनता खुसी हुन्छन्, जनता आफै जोडिन्छन् क्या। त्यसपछि
जनताहरूसँग प्रत्यक्ष रूपमा सरकार राख्नको निमित्त सुनिलजी, हामीले पछिल्लो समय जुन खालको सरकारको अभ्यास गरिरहेका छौँ र विशेष गरी हाम्रो बिचमा स्थानीय सरकार सबैभन्दा बढी जनतासँग जोडिएर गएको छ। स्थानीय जनताहरूका बिचमा उनीहरूका चासोका विषयवस्तुहरू हुन सक्छन्, एउटा मानिसले एउटा ठाउँमा बस्दै गर्दा उसले के कुराको कल्पना गर्ला, तपाईँ इमेजिन गर्नुहोस्। सबभन्दा पहिला उसले आफूलाई घर नजिकको राम्रो एउटा सडकको आशा राख्छ, त्यसपछि उसले बिस्तारै आफू पढ्ने स्कुलको लागि आवश्यकता राख्ला, त्यसपछि बिस्तारै उसले सुशासनको परिस्थिति माग्ला, त्यसपछि बिस्तारै उसले आफूलाई चाहिने स्वास्थ्य चौकीको बारेमा माग गर्ला, त्यसपछि सँगसँगै उसले आफूलाई फर्दर प्रगतिका निमित्त केही ढोकाहरू खोलिदिन पाए हुन्थ्यो, अरू अवसरहरू सिर्जना गर्दै हुन्थ्यो, आफूसँग जोडिएका कृषि होला या पर्यटन होला या उद्योगहरूबाट आफूलाई रोजगारीका अवस्थाहरू सिर्जना गर्दै हुन्थ्यो भन्ने कुराको आशा राख्छ। त्यसले गर्दा यस्ता किसिमको गतिविधिहरूलाई लिएर के त भन्दा स्थानीय तहका सरकारमा रहेका हाम्रा नेपाली कङ्ग्रेसका जनप्रतिनिधिहरू सबैजना मानिसहरू निरन्तर रूपमा खटिरहनु भएको छ, जसले गर्दाखेरिमा त्यसले जनताको तल्लो तहमा जोडिने कुराहरू र जनताहरूलाई नयाँ किसिमको अनुभूति दिलाउने र वास्तवमा लोकतन्त्र हाम्रा लागि आएको रहेछ भन्ने कुराको अनुभूति दिलाउनका लागि उहाँहरू लाग्नुभएको छ। त्यसमा पार्टीका साथीहरूले त्योसँग बसेर कनेक्टिभिटी गर्दै जाने, कुनै प्रत्येक कुराहरूको बिचमा उहाँहरूले गरेका कामहरूमा फिडब्याकहरू दिँदै जाने, जसले गर्दाखेरिमा पार्टीमा बसेका साथीहरूले पार्टीलाई तन्दुरुस्त बनाउने र जनप्रतिनिधि भएका साथीहरूले जनताका बिचमा जोडिएर कामहरू गर्ने अभियानसँग यो विशेष 100 दिने अभियान जोडिएर आएको छ। त्यसले गर्दा कङ्ग्रेसले ल्याएका सबै योजनाहरू प्रभावशाली छन्। त्यसमध्ये पनि हामीलाई के विश्वास छ भने यो पछिल्लो समय आएको समुदायमा कङ्ग्रेस अभियान र 100 दिने विशेष अभियान कङ्ग्रेसको लागि अझ बढी मार्गदर्शक बन्न सक्छ भन्ने विश्वास मैले लिएको छु।
एउटा जिल्ला सभापति भएपछि तपाईँ धेरै ठाउँमा धेरै वडामा पुग्नु भयो होला। चितवन जिल्लाको जनताको समस्या के रहेछ, समाधान गर्नको लागि काङ्ग्रेसले पहल के गर्छ र यो अभियान मात्रै चल्ने हो कि अभियान सीमित अभियानमै मात्रै रहने हो कि यसको प्रतिवेदनहरू केन्द्रीय कमिटीमा बुझाइन्छ पनि?
यो नेपाली कङ्ग्रेस चितवनबाट नै हामीले 98 वडामा नै हामीहरूले 98 जना जिल्ला प्रतिनिधिको रूपमा व्यवस्थापन गरेर पठाएका छौँ र त्यसका अतिरिक्त हामीले सातै पालिकामा अनुगमन समिति पनि गठन गरेका छौँ। यो सबैको प्रतिवेदन जिल्लामा आउँछ र त्यसलाई केन्द्रीय प्रतिनिधि आदरणीय मधु आचार्यले त्यसलाई कम्पाइल गरेर त्यसको केन्द्रीय कार्यालयमा बुझाएर यसको हामी अत्यन्त सघन छलफल गरेर अबको बाटो कसरी अगाडि बढ्ने भन्ने कुराको हामी तय गर्छौँ। र तपाईँले भनेको जस्तो के हो भने तल्लो तहका कार्यकर्ताहरूका बिचमा जोडिने, कार्यकर्ताका मात्रै इच्छा चाहना पुरा गर्ने कङ्ग्रेसको दृष्टिकोण बन्दैन है। कार्यकर्ताले मेरो इच्छा पुरा गरेपछि काङ्ग्रेस सफल त हुँदैन है। नेपाली कङ्ग्रेसको उद्देश्य भनेको मैले के गर्छु, म कहाँ पुग्छु भन्ने कुराको खालि कङ्ग्रेसले चासो राख्दैन। तर कङ्ग्रेसले के कुराको चासो राख्छ भने मैले गरेका सकारात्मक गतिविधिहरूले समाजलाई कति पे गरेको छ त्यो कुराको अर्थ राख्छ। त्यसले गर्दा तपाईँले देख्नुभएको छ विभिन्न घटनाक्रमहरू हुने गर्दछन् नि, राम्रो काम गर्नुहुन्छ कङ्ग्रेसले साथ दिन्छ, नराम्रो काम गर्छ कङ्ग्रेसले एकल छोडिदिन्छ।
जस्तै अघि मैले केही अभियानहरूको नाम लिएको थिएँ, काङ्ग्रेसमा जागरण अभियान, रूपान्तरण अभियान, मेची महाकाली अभियान, यस्ता अभियानहरू चलिरहेका छन्। जुन नेताले जुन अभियान लिएर हिँड्ने पनि छुटकारा छैन पार्टीमा।
त्यस्तो हुँदैन। नेपाली कङ्ग्रेसको कुनै पनि कार्यक्रमहरू सञ्चालन गर्ने कुराको हकमा के गर्ने भन्ने कुराको बारेमा केन्द्रबाट गरिने कार्यक्रमहरूको हकमा केन्द्रीय सभापति महामन्त्रीसँग सरसल्लाह गरेर एउटा अनुमति लिएर अगाडि बढ्ने कुरा हुन्छ र जिल्लामा गरिने अभियानहरूलाई पनि जिल्ला सभापतिसँग समन्वय गरेर अगाडि बढ्ने कुराहरू हुन्छ। त्यसलाई कसरी व्यवस्थित गर्ने, को मान्छे अगाडि बढ्ने, को पछाडि जाने, कसले बढी जाँगर चलाउने भन्ने कुरा त आफ्नो ठाउँमा रहला।
अनि हिजो गुरुराज घिमिरेहरू, मधु आचार्यहरूले नै रूपान्तरणको अभियान चलाउँदा कहाँ सभापतिले हुन्छ चलाऊ भन्नुभएको थियो त नि।
तर त्यसरी यस्तो हुन्छ, उहाँले तपाईँले जुन कुरा भन्नुभयो नि, उहाँले सभापतिले चलाऊ भन्ने कुरा भन्दा रूपान्तरण अभियानले तपाईँको चाहिँ सभापतिले चलाऊ या महामन्त्रीसँग सरसल्लाह गरेर उहाँहरूले चलाउनु भएको त्यसमा छैन।
त्यो त तपाईँ
तर सुन्नु, त्यस्तो होइन। त्यो रूपान्तरण अभियानले के पे गर्यो त? होला मधु आचार्यले चलाउनु भयो, गुरु घिमिरेले चलाउनु भयो, त्यो अरू साथीहरू जोडिनु भयो होला, आफ्नो ठाउँमा छ, हामी पनि ठाउँ ठाउँमा जोडियौँ होला। त रूपान्तरण अभियानले के कुराको मकसद राख्छ भन्दा रूपान्तरण अभियानले नेपाली कङ्ग्रेसलाई कसरी चुस्त दुरुस्त बनाउन सकिन्छ र पछिल्लो समय नेपाली कङ्ग्रेसले गरेका गठबन्धनमा के कस्ता त्रुटिहरू भए त्यसलाई आगामी दिनहरूमा हामी कसरी सच्याएर महासमितिको बैठकबाट त्यसलाई कुन ढङ्गबाट अगाडि बढ्ने र सँगसँगै कङ्ग्रेसलाई व्यवस्थित गरेर हामीले एउटा मुलुकको सम्भाग पार्टी भएको कारणले गर्दा त्यसलाई कसरी सेटल डाउन गर्न सकिन्छ भन्ने कुरामा रूपान्तरण अभियानले काम गर्छ। हामी त्यसले गर्दा कसले के काम गर्यो भन्ने कुरासँग भन्दा पनि त्यो कामबाट विशेष गरी नेपाली कङ्ग्रेस र मुलुकलाई र व्यवस्थाप्रति यसले कति पे गर्यो भन्ने कुरालाई हामी महत्त्वपूर्ण रूपमा हेर्ने गर्छौँ।
रूपान्तरण अभियान सकिने बित्तिकै नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक बसेको थियो। मधु आचार्यले नै स्वयं रूपान्तरण अभियानको प्रतिवेदन त्यहाँ बुझाउँदाखेरि त्यो प्रतिवेदनमाथि छलफल नभएको यथार्थ त तपाईँले पनि देख्नु भएको छ नि त। फेरि
अब यस्तो गरौँ, उहाँले अब मधु आचार्यजी केही दिनभित्र नै चितवन आउँदै हुनुहुन्छ, यहाँको केन्द्रीय प्रतिनिधि भएको कारणले गर्दा त्यसले गर्दा म उहाँसँग तपाईँसँग उहाँले के कति कुराहरू गर्नुभयो भन्ने कुरा उहाँसँगै संवादमा जोड्न चाहन्छु। तर उहाँहरूले गरेको अभियानसँग, उहाँहरूले चलाएको अभियानसँग म परिचित छु, त्यो कुरासँग म पूर्ण समर्थन गर्दछु र त्यो अभियानले कङ्ग्रेसलाई नयाँ चुस्तता दिने कामहरू गरेको छ।
मैले उहाँसँग
गएको फागुन 7 गतेबाट 10 गतेसम्म गोदावरीमा सम्पन्न भएको नेपाली कङ्ग्रेसको महासमितिको बैठकले कङ्ग्रेसले आफ्नो अगाडिको कार्यनीति तयार गरेको छ। त्यो कार्यनीति तयार गर्नको निमित्त सबैभन्दा ठुलो हाम्रो माइलस्टोनै त्यो रूपान्तरण अभियान बन्यो भन्ने तर्क मैले राखेको थिएँ र म त्यो कुरासँग विश्वस्त छु।
चितवनको काङ्ग्रेसको पनि थोरै कुरा गरौँ, विवाद कतिको छ?
विवादलाई कस्तो किसिमको विवादहरू भन्ने,
अलिकति यो गुट र त्यो गुट भन्ने तपाईँहरूमा धेरै चल्छ क्या।
अब यो तपाईँले देख्नु भएको छ, नेपाली कङ्ग्रेसको हामी निर्वाचनको अभियानमा यस्तो खाले अभ्यास गर्ने गर्दछौँ कि जुन अभ्यासको कारणले गर्दा हामी ओडादेखि निर्वाचित हुँदै हामीहरू केन्द्रीय समितिसम्म पुग्छौँ। त्यसले गर्दा सरसरी अध्ययन गर्दै गर्दा अहिले पार्टीभित्र यो विषय पनि छलफल भएको छ। चुनाव जित्ने मान्छेहरूको सङ्ख्या 20% हुन्छ, हार्ने मान्छेहरूको सङ्ख्या 80% हुन्छ। नीतिगत रूपमा हाम्रो कङ्ग्रेसको संरचना नै त्यस्तो छ। हामी वडादेखि चुनाव गर्दै जाँदै गर्दा 5 जना लड्नुहुन्छ, 4 जना लड्नुहुन्छ, 1 जना जित्नुहुन्छ।
यो चुनावमा चाहिँ फिल्डमा हिँड्दै गर्दा हामीले के सुनिन्छ भने नेपाली काङ्ग्रेस आन्तरिक गुटबन्दीले गर्दा नै हार्छ भन्छन् क्या।
अब त्यो मैले भनेको कुरामा केही सत्यता होला, तर पनि तपाईँले के कुरा बुझ्नु पर्यो भने अहिले भर्खर मैले भने नि कार्यकर्तादेखि नेतासम्मको व्यवस्थापनलाई कसरी गर्ने भन्ने कुरासँग हामीले नेपाली कङ्ग्रेसको विधानलाई एउटा वडाबाट 5 जना 8 जना प्रतिनिधि जाने ठाउँबाट एकैचोटि हामीले 65 जना जाने बनायौँ। तर त्यो 65 जना क्षेत्रीय प्रतिनिधिको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा गर्न सकेनौँ। त्यसले गर्दा यसमा देखिएका ड्रब्याक्सहरूलाई अध्ययन गरेर अब नेपाली कङ्ग्रेसको विधान महासमिति हुँदैछ, त्यो विधान महासमितिमा यसलाई हामीले नयाँ ढङ्गबाट लैजाने प्रयत्न गरिरहेका छौँ। र तपाईँले भनेको जस्तो के हुने गर्दछ भन्दा कि निर्वाचनमा जाँदै गर्दा, प्रतिस्पर्धामा जाँदै गर्दाखेरिमा एउटा पक्षले सफलता प्राप्त गर्न सक्छ या एउटा व्यक्ति सफलता प्राप्त गर्न सकेर पदमा जान सक्छ, अर्को व्यक्ति सँगसँगै जोडिएर आएको हुनसक्छ। त्यसले गर्दा आफै बसेर काम गर्न पाएँ मैले यस्तो राम्रो गर्थेँ, थोरै मतले गर्दा म पछाडि परेँ, त्यसले गर्दाखेरिमा चाहिँ मैले योभन्दा राम्रो गर्थेँ भन्ने कुरा अर्को प्रतिस्पर्धीको मनमा रहने कुरालाई हामी अन्यथा मान्दैनौँ। त्यसले गर्दा हामीले जो साथीहरूले यस्तो प्रतिस्पर्धामा आउनुभएको छ, वडादेखि जिल्लासम्म प्रतिस्पर्धामा आउनुभयो, केन्द्रसम्म प्रतिस्पर्धामा जानुभयो, प्राविधिक कारणले प्रतिनिधिको मतको कारणले गर्दा तपाईँहरू केही पछाडि पर्नुभयो होला। म तपाईँहरूसँग विशेष आग्रह गर्न चाहन्छु कि तपाईँहरूले अहिलेको पटक 14औं अधिवेशनबाट 15औं अधिवेशनसम्म पुग्दाको समयसम्म अहिले पार्टीका प्रतिनिधिहरूले निर्वाचित गरेको महाधिवेशनको सबै निर्वाचित टिमलाई वडादेखि जिल्लादेखि केन्द्रसम्म साथ र सहयोग दिने वातावरण तपाईँहरूले बनाउनको लागि म आग्रह गर्न चाहन्छु। र के कारणले गर्दा म थोरै पछाडि परेँ भन्ने कुरालाई मूल्याङ्कन गरेर तपाईँहरूले आगामी 15औं या 16औं अधिवेशनमा आफूलाई फेरि नयाँ ढङ्गबाट प्रस्तुत गरेर नेतृत्व गर्न सक्ने क्षमता प्रदान गर्नुहोस् भन्ने कुराको म उहाँहरूसँग शुभेच्छा पनि राख्न चाहन्छु।
चितवन जिल्लाको काङ्ग्रेसको विरासत हाँकेको, विभिन्न ठाउँमा नेतृत्व गरेको व्यक्ति एउटा नयाँ उदाएको व्यक्तिसँग निर्वाचनमा पराजित हुनु परेको त्यो इतिहास त हामीले पनि देखियो नि त।
यो त्यसलाई हामीलाई मात्रै होइन, यसलाई राष्ट्रिय रूपमा नि यसले नयाँ ढङ्गबाट लिएर आएको छ। तपाईँले देख्नुभयो नि, एकपटक हामी के देख्छौँ भन्दाखेरिमा जब तपाईँले एउटा डेक्चीमा 2 ग्लास पानी राखेर उमाल्नुहुन्छ कि 2 लिटर भरि भरिएको देखिन्छ, तर जब तलबाट आगो निभाइदिएपछि त्यो 2 लिटर पानी सुकेर 1 लिटर भएर बसेको देखिन्छ, 1 ग्लास मात्रै भएको देखिन्छ। देख्नु भएको छैन? त्यसरी आउनुभयो, के भयो होला, के सोच्यो होला मान्छेले? आज हाम्रो परिस्थिति कस्तो बनेको होला? जनताको प्रतिनिधि हतकडी लगाएर काठमाडौँदेखि पोखरा, पोखरादेखि बुटोल, बुटोलदेखि चितवन, चितवनदेखि वीरगञ्ज
त्यो त छानबिन त गर्न पाइयो नि त कुनै विषयमा कुरा उठिसकेपछि।
पाइयो। सुन्नु न सुन्नु, जनताको प्रतिनिधिलाई के भएर पठाएको हो? हाम्रो क्षेत्रको विकास गर्नुहोला, मुलुकलाई नयाँ गति दिनुहोला, संसदमा नयाँ विचारहरू राख्नुहोला, लोकतन्त्रलाई संस्थागत रूपमा विकास गर्नुहोला। हाम्रो एउटा प्रतिनिधिको रूपमा तपाईँले गरेका कुराहरूबाट हामीले गर्व गर्न पाइयोस् भन्ने परिस्थिति निर्माण हुनुपर्थ्यो नि। तर आज चितवनको र समग्र क्षेत्र नम्बर 2 का प्रत्येक नागरिक तपाईँ हामी जस्ता व्यक्तिहरूको शिर निहुरिएको छ। यहाँ भन्दै गर्दा हामीले 2 नम्बर भनेर भनौँला या पार्टीभित्र जोडिँदै गर्दा अर्को पार्टी भनेर भनौँला, तर यहाँबाट तपाईँ पोखरा जानुभयो भने तिमीहरूको चितवनको सांसद भन्दै गर्दा तपाईँको पनि सँगै शिर निहुरिएको छ। त्यसले गर्दा यो एउटा यस्तो चितवनको निमित्त एउटा यस्तो दुर्घटना भयो, यो दुर्घटनाको कारणले गर्दाखेरिमा जुन परिस्थिति बन्यो आगामी दिनमा त्यस्तो परिस्थिति बन्दैन र बन्न दिनु पनि हुँदैन। यो परिस्थितिको बारेमा हामी फेरि छलफल गर्न सक्छौँ। हामी मङ्सिरको 4 गते निर्वाचन गर्दै थियौँ कि मङ्सिरको 1 गते मैले भनेको थिएँ कि रवि लामिछानेले यदि निर्वाचन जितेर गयो भने 6 महिनाभित्र अर्को चुनाव हुन्छ, किनभने उनी निर्वाचन योग्य व्यक्ति होइनन् भनेर मैले कारणसहित पेश गरेको थिएँ। फेरि निर्वाचनमा आए, आउँदै गर्दा मैले उहाँलाई भनेको थिएँ, मैले उहाँको बारेमा जे जस्तो कुराहरू मैले फेला पारेँ, जति कुरा देखेको छु मैले जताबाट फर्काएर हेर्दै गर्दा पनि उनको ब्ल्याक साइड मात्रै देखिन्छ, मैले कतै पनि ब्राइट साइड देखिनँ र यिनले निर्वाचन जितेर गयो भने अर्को कलङ्क बोक्नुपर्छ चितवनले भनेर भनेको चाहिँ फेरि बोकिएको छ
निर्वाचनमा त एक खालको चुनौती तपाईँहरूले सामना गर्नु पर्यो।
पर्यो
अब पार्टी त छँदैछ, व्यक्ति हिरासतमा हुनुहुन्छ।
छँदैछ। अब तपाईँलाई अर्को एउटा कुरा भन्नुभयो कि सुन्नु न, जितेको मान्छे कहाँ हुनुहुन्छ? हामीले नेपाली कङ्ग्रेसले तत्कालीन समयमा नेपाली कङ्ग्रेस चितवनका नेता आदरणीय निवर्तमान सभापति जितनारायण श्रेष्ठजीलाई हामीले अगाडि बढायौँ। उहाँले निर्वाचनमा पराजित हुनुभयो होइन, उहाँ आज चुनाव हारेर पनि त जनताकै बिचमा हुनुहुन्छ। तपाईँले चाहनुभयो भने आधा घन्टामा यहाँ हुनुहुन्छ नि, कालिकाले बोलाए पनि, इच्छा कामनाले बोलाए पनि, भरतपुरले बोलाए पनि, मैले बुझेँ।
मैले त्यही भएर जनतामा भिजेको व्यक्ति किन हार्न पर्यो भनेर सोधेको थिएँ।
त्यसले गर्दा मैले तपाईँसँग त्यही हो, त्यसले गर्दा के देखिन्छ भने प्रतिनिधिले मतदाताले चुनाव हराइदिए, तर त्यो व्यक्ति उहाँहरूकै घर दैलोमा चाहिरहनु भएको छ, जसलाई जिताए उहाँ चाहिँ त्यही जनताबाट शोषण गरेर खाएको पैसाको हतगडी लगाएर हिँडिरहनु भएको छ, होइन र? त्यसले गर्दा यो परिस्थिति जसरी बन्न गएको छ नि, यस्ता कतिपय कुराहरूलाई हामीले के गर्नुपर्छ भने इतिहासका पानामा बिर्सनुपर्छ, एउटा यस्तो खालको परिस्थिति बन्यो जसको कारणले गर्दाखेरि यो घटना घट्यो।
कहिलेकाहीँ
अब यस्तो दुर्भाग्य र कुदिन चितवनका निमित्त नआओस् भनेर प्रार्थना गरौँ र हामी सबै सजग भएर अगाडि बढ्ने परिस्थिति निर्माण गरौँ।
कहिलेकाहीँ जनताले हामीलाई राम्रो गर्दा गर्दै नि किन पत्याउन छोडेका होलान् जस्तो लाग्दैन?
तपाईँले यही कुरा मैले सुरुमै स्टार्टिङमा पनि मैले यो कुरा राखेको थिएँ। निर्वाचन जित्ने र हार्ने कुरासँग नेपाली कङ्ग्रेसले खासै ठुलो महत्त्व दिँदैन। नेपाली कङ्ग्रेस जुन विचारका निमित्त लडेको थियो, जुन आस्थाका निमित्त नेपाली कङ्ग्रेस लागेको थियो र नेपालमा जुन व्यवस्था र जुन समुन्नतका लागि लागेको थियो, त्यो बाटोमा कति सफलता प्राप्त गर्यो भन्ने कुरालाई नेपाली कङ्ग्रेसले महत्त्वपूर्ण स्थानमा राख्छ। त्यसले गर्दाखेरिमा हामी निर्वाचनलाई एउटा सामान्य घटनाको रूपमा लिने गर्दछौँ या निर्वाचनलाई नै मिसन बनाउनेहरूसँग हाम्रो कुरा नमिल्न सक्छ।
जस्तै अहिले अनुसन्धानको लागि रवि लामिछाने हिरासतमा हुनुहुन्छ, उहाँको पार्टीबाट विभिन्न कार्यक्रमहरू भएको छ, सडकबाट न्याय दे भनेर आन्दोलन भइरहेछ, चितवनमा पनि त्यो कार्यक्रमहरू भयो। एउटा जिल्ला सभापतिको हिसाबले यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ त?
अब यसलाई जिल्ला सभापतिको हिसाबले भन्दा पनि अर्को पार्टीले गर्ने गतिविधिको बारेमा मलाई धेरै विश्लेषण गर्नु छैन। पार्टीका कार्यकर्ता साथीहरू लाग्ने, आफ्नो नेता कस्टडीमा पर्दै गर्दा उहाँहरू लाग्ने कुरा छैन।
त्यही पनि राजनीतिक हिसाबले त हेरिन्छ नि त।
तर राजनीतिक रूपमा हेर्ने कुराको हकमा चाहिँ जुन इस्युमा उहाँ जानुभएको छ नि र त्यो र कार्यकर्ता साथीहरूले उहाँलाई जसरी साथ दिएर आन्दोलन गरिरहनु भएको छ नि, त्यसले चाहिँ उहाँहरूलाई थप कमजोर र थप हास्यास्पद बनाएको छ। एउटा ठग अभियानमा, एउटा लुटेको अभियानमा, डाँका अभियानमा जोडिएर हतगढ लगाएर गएको मान्छेको बारेमा नारा लाउने कुरा त्यो कतिसम्म सान्दर्भिक हो?
अदालतले प्रमाणित गरेको छैन, तपाईँले कसरी ठग भन्नुहुन्छ?
अब अदालतले संसदीय समितिको प्रतिवेदन हेर्नुभयो, आज प्रत्येक मानिसहरूले एक ठाउँ दुई ठाउँ कुरा होइन। अस्तिको तपाईँले सुन्नुभयो नि, आफूले हस्ताक्षर गरेको चेक मलाई थाहा छैन, योभन्दा लज्जास्पद अवस्था के हुनसक्छ? अब प्रमाण के चाहिँ चाहिन्छ? त्यो अदालतले गरेर दिने निर्णय कुर्न मात्रै बाँकी हो। कुन सजायमा, कुन कारागारमा, कुन बन्दी भएर बस्ने, कुन खाना खाने भन्ने कुरा अदालतले तोक्न मात्रै बाँकी हो। अब त्योभन्दा बाहेक मैले उहाँको बारेमा केही बुझ्न सक्दिनँ। र सुनि एउटा कुरा के बुझ्नुहोस् भने मैले धेरै राजनीतिमा यसरी आएका मान्छेहरू देख्छु क्या मैले, सर मान्छेहरू विशेष गरी चैत वैशाखको हावाहुरी जस्तो हुन्डरी मचाउँदै आउँछन्, वर्षा जस्तो भएर आउँछन्, तर बिस्तारै 2 महिना 4 महिना 6 महिना ओहो जस्तो पनि लाग्छ, अनि त्यसपछि बिस्तारै त हराएर कहाँ जान्छ थाहै हुँदैन।
बेमौसमी बर्सात जस्तो।
मैले एउटा कलाकारलाई सोधेको थिएँ, तपाईँले यति धेरै गीतहरू गाउनुभयो, तपाईँलाई गीत हिट हुने कुरा थाहा हुन्छ भन्नुभन्दा मलाई थाहा हुँदैन भन्नु। हामी गीत गाउँछौँ तर कुन गीत हिट हुन्छ हामीलाई थाहा हुन्न। एउटा हुन्डरी आयो नि, एउटा हुन्डरीले एउटा ढङ्गबाट लिएर गयो नि, तर त्यसले के देखियो त अहिले भन्दा त्यो गलत रहेछ भन्ने कुरा साबित भयो नि। त्यसले गर्दा मैले पटक पटक भन्ने गरेको छु, चितवनका जनताहरू, विशेष गरी चितवनको सभापति भएको कारणले गर्दा चितवनका जनताहरू, विशेष गरी सहारा सहकारीमा जोडिएका साथीहरू, जसको 85 करोड अपचलन भएको छ, जसका घरबार विहीन अवस्था निर्माण भएको छ, जो आज सडकमा रोएर हिँडिरहेका छन्, तिनीहरूलाई मलमपट्टि लाउनुको अभियान सुरु गरौँ न राजसभाका साथीहरूलाई मैले आग्रह गरेको छु। म पनि तपाईँहरूसँग जोडिन्छु।
अब त केही दिनमा उहाँलाई चितवन पनि ल्याउँदैछ अनुसन्धानको लागि।
ल्याउला, अनुसन्धानलाई ल्याउने होला, त सरकारको प्रक्रिया होला, नेपाल सरकारको कानुन होला, अदालती प्रक्रिया अन्तर्गत उहाँ आउनु होला, आफ्नो ठाउँमा छ। त्यसले गर्दा मैले सार्वजनिक रूपमा भनेको पनि छु, राजसभाका साथीहरू तपाईँले रवि लामिछानेका पक्षमा नारा जुलुस गर्नुभन्दा, उहाँलाई निर्दोष भनेर बोल्नुभन्दा सबैभन्दा पहिला हामी के काम गरौँ भने सहारा चितवनको 85 करोड पैसा कहाँ गयो त्यो पैसा खोजौँ, अथवा त्यो पैसा के गरौँ भने उनीहरूले 10 5 20 50 100 250 गरेर चाहिँ उठाउँ र त्यो पहिला जनतालाई मलम लगाउँ। त्यतातिर हामीले श्रम शक्ति खर्च गऱ्यौँ भने बल्ल बाटो सकारात्मक बाटोमा अगाडि बढ्छ।
तपाईँहरू पनि नयाँ उदाएको नयाँ व्यक्तिलाई विरोध मात्रै गर्ने कि तपाईँले भर्खरै भन्नुभयो नि सहकारी पीडितहरूलाई, उनीहरूलाई चाहिँ न्याय दिनुपर्छ भनेर चाहिँ जिल्लाबाट कतिको लाग्नु भएको छ, के के काम गर्नुभएको छ?
हामीले सुरुवातदेखि नै यसको अभियानमा जोडिएका छौँ। हामीले पूर्व पश्चिम दुईटै कार्यक्रमहरू गरेर उनीहरूका बिचमा राख्ने र यसलाई राष्ट्रिय रूपमा चाहिँ जोड्ने र सँगसँगै के हो त भन्दा कुन सहकारीको कुन अवस्थामा रहेको छ र यसलाई कसरी रोक्न सकिन्छ भन्ने बारेमा जिल्ला स्तरमा मात्रै होइन सुनिलजी, हामीले केन्द्रीय स्तरमा समेत परिचालन गरेर, म त विषयगत रूपमा अर्थशास्त्रको विद्यार्थी पनि भएको कारणले गर्दाखेरिमा यो सहकारी बचत सहकारीहरूलाई कसरी हामीहरूले अवगत दिनमा अगाडि बढाउनुपर्छ भन्ने कुराको एउटा गाइडलाइन समेत राखेर मैले नेपाल सरकारको अर्थ मन्त्रालय र सँगसँगै राष्ट्र ब्याङ्कलाई समेत मैले सर्कुलर गरेको छु। जसरी राष्ट्र ब्याङ्कले आफ्नो मोनिटरी पोलिसीबाट उनीहरूले के त कमर्सियल ब्याङ्कहरूलाई कन्डक्ट गर्छ, त्यस्तै किसिमबाट के हुन्छ भने यदि तपाईँले आर्थिक कारोबार गर्ने सहकारीहरूलाई पनि त्यस्तै किसिमको एउटा पोलिसी लिएर आएर राष्ट्र ब्याङ्कले या तपाईँ कमर्सियल ब्याङ्कहरूले मार्फत यसलाई अनुगमन गर्ने र नियमन गर्ने प्रक्रिया गर्नुपर्छ।
यो भद्रगोल भएको त सहकारीको पोलिसी पनि गतिलो नभएर हो क्या। च्याउ उम्रे जसरी काठमाडौँमा त सटरै पछि सहकारी थिए पहिला।
नीतिगत कुरा पनि। अब अर्को कुरा जोडिन्छ यसमा फेरि तपाईँसँग म के कुरा जोड्न चाहन्छु भने कि यो सहकारीहरू खुल्ने कुरा र यसो सहकारीको शाखा विस्तार गर्ने कुरा छ नि, त्यसको निमित्त स्थानीय सरकार समयमा सजग हुनुपर्ने थियो। स्थानीय सरकारले यो सहकारीले यहाँ शाखा खोलेर विस्तार गर्दै गर्दा यसले कति जनता लाभान्वित गर्न सक्छ, यो के का स्वार्थको लागि खोलिएको भन्ने कुराको बारेमा स्थानीय सरकारको नीति अन्तर्गत राखेर उनीहरूले त्यहाँको आर्थिक पोलिसी हुन्छ, अर्थशास्त्रका सल्लाहकारहरू होलान्, हाम्रो स्थानीय सरकारका मेयर उपमेयरका अथवा वडाध्यक्षहरूले, हाम्रो नगरपालिका महानगरपालिका या नगरपालिकाहरूले आफ्नो आर्थिक सल्लाहकार राख्नुभएको होला कि यो आर्थिक सल्लाहकार अनुसार यो खालको वित्तीय नीतिको सहकारी आएर बस्दै गर्दाको अवस्थामा यसबाट हुन सक्ने सम्भावित खतरा के हुनसक्छ र यसलाई हामीहरूले कसरी नियमन गर्नुपर्छ भन्ने कुरा त्यो स्थानीय सरकारको कुरा हो। काठमाडौँमा खोलेको सहकारीलाई चितवनमा ब्रान्च विस्तार गर्न दिए कसले दियो? स्थानीय सरकारले दियो, नीतिगत रूपमा निर्णय गरेर दिएको छ। त्यो वडा स्तरमा भएको निर्णय होला या नगर स्तरमा भएको निर्णय होला।
त्यसले त
त्यो कुराले के त भन्दाखेरिमा त्यसलाई नियमन कसरी गर्ने भन्ने कुरा पनि सँगसँगै पोलिसी बनाउनु पर्थ्यो। महानगरपालिकाभित्र या कुनै एउटा रत्नगरमा या खैरेनीमा कुनै एउटा सहकारी विस्तारित भयो भने नि त्यसको दोष केन्द्रले लिँदैन। स्थानीय सरकारलाई स्वायत्त भनेको त्यही त हो नि।
त्यो स्थानीय सरकारले त्यसको पोलिसी बनाउने,
स्थानीय सरकारले पोलिसी बनाउने हो। नयाँ आउँदै गर्दा उसलाई एफिलिएसन दिने नदिने भन्ने कुरा त उसले तोक्ने हो। तपाईँ कुनै पनि कार्यालयमा जानुभयो, तपाईँ सरकारी कार्यालयमा जानु, तपाईँलाई नागरिकता दिने कि नदिने भन्ने कुराको निर्णय कसले गर्छ? नागरिकता दिने अधिकारीले गर्छ,
सहकारी ऐन त फेरि संसदबाटै पास हुनुपर्छ होइन र?
पास हुनुपर्छ। हो, सहकारी ऐनले शाखा विस्तार गर्ने अधिकार दिएको छ, तर त्यसलाई अनुगमन गर्ने स्वीकृत गर्ने अधिकार कसलाई? स्थानीय सरकारलाई दिएको छ। भने स्थानीय सरकारले यो सहकारी के गर्दैछ, हामीले स्वीकृति दियौँ, यसले राम्रो काम गरेको छ, नराम्रो काम बेलैमा गर्न पाएको भए त 5 करोड 10 करोड क्षति हुँदैमा हामीले थाहा पाउन चाहिँ नियमन गरिदिन पाएको भए त 85 करोड जान्थेन नि त सर। ठिक छ, काम गर्यो, सबै कुरा गर्छु भन्यो, स्वीकृति पनि लियो, तर त्यसलाई समयमा अनुगमन हुन सकेन, त्यसको बारेमा हामीले अध्ययन गर्न सकेनौँ। जसको कारणले गर्दाखेरिमा यसको मतियार केन्द्रीय सरकार मात्रै होइन, हाम्रो नीति मात्रै होइन, स्थानीय सरकार पनि यसको यो समस्या आउनुको पछाडिको अर्को कारक हो।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। काङ्ग्रेसकै कुरा गर्दाखेरि चितवन जिल्लामा नेपाली काङ्ग्रेसमा आकर्षित गर्नको लागि तपाईँका अहिलेसम्मका कामहरू के के भए, अबका योजना के के छन्, अन्तिममा छोटकरीमा बताइदिनुहोस्।
अब तपाईँले नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति चितवनले जुन अभियानहरू हामीले लिएर जोडेका छौँ कि तपाईँले विभिन्न कार्यक्रमहरू गर्दै जानुभएको छ र विभिन्न समाचार माध्यमहरू पनि देख्नुभएको छ। र म तपाईँसँग नेपाली कङ्ग्रेसले आफ्नो गएको भाद्र 24 गते, योभन्दा अघिल्लो वर्षको भाद्र 24 गते 80मा हामीहरूले जिल्ला सम्मेलन गऱ्यौँ र जिल्लाबाट हामीले एउटा खालको जिल्ला सम्मेलनका नीतिगत रूपमा निर्णयहरू गरेर 38वटा निर्णयहरू पास गरेका छौँ र त्यही निर्णयका आधारमा हामीले पार्टीका कार्यकर्ताका साथीहरूका बिचमा, नेपाली जनताहरूका बिचमा र सँगसँगै चितवनवासीहरूका लागि राजनीति मात्रै होइन, आर्थिक समृद्धि र विकासको लागि समेत नेपाली कङ्ग्रेसले नयाँ ढङ्गबाट अगाडि बढाएको छ, जसले गर्दा पार्टीगत रूपमा गरिने गतिविधि आफ्नो ठाउँमा छन्। सँगसँगै चितवनको समृद्धि र विकासको निमित्त हामी के गर्न सक्छौँ, कसरी हामीले चितवनको राजनीतिलाई मात्रै होइन, चितवनको आर्थिक विकास र समृद्धिलाई पनि हामीले केन्द्रसँग जोड्न सक्छौँ र आर्थिक उदारीकरणको बजार अन्तर्गत चितवनलाई हब बनाउन सक्छौँ भन्ने बारेमा समेत हामीले कार्यक्रमहरू ल्याएका छौँ, नीतिगत रूपमा अगाडि बढाउँदैछौँ र यसरी नै मिडियाहरू मार्फत समय समयमा हुने गरेका छलफलहरू मार्फत हाम्रा कार्यक्रमहरूलाई हामी सम्प्रेषण गर्दै जानेछौँ।
मैले एउटा कुरा बिर्सेछु, भातृ सङ्गठनहरूमा पनि धेरै सङ्गठनहरूमा चाहिँ नेतृत्व नभए जस्तो देखिन्छ नि चितवनमा।
भातृ सङ्गठनमा नीतिगत रूपमा कस्तो बनाइएको छ भने भातृ सङ्गठनलाई बनाउने जिम्मेवारी सम्बन्धित भातृ संस्थाको केन्द्रीय समितिमा छ पार्टीको विधानअनुसार, र त्यसलाई नियमन गर्ने काम चाहिँ जिल्लाले गर्ने कुरा हो। त्यसले गर्दाखेरिमा विशेष गरी जिल्लालाई अब त्यो कुराको माग हामीसँग केन्द्रमा हामीले राखिरहेका छौँ।
सङ्घीयता आएपछि त जिल्लाले पाउनु पर्यो नि त,
तथापि पनि के देखिन्छ भन्दाखेरिमा त्यसलाई निर्माण गर्ने सम्बन्धित भातृ संस्थाको केन्द्रीय समितिले, त्यसलाई परिचालन गर्ने पार्टीको जिल्ला कार्य समितिले गर्ने हो।
सिफारिस गर्ने तपाईँले होला नि त।
त्यसका निमित्त के देखिएको छ भन्दाखेरिमा यसलाई केन्द्रदेखि नै व्यवस्थापन गरेर समयमा अधिवेशन गर्ने कुरामा केही समस्याहरू आएका छन्। तथापि पनि हामीहरूले यसलाई व्यवस्थित गर्दै लिएर जाने प्रक्रियामा अगाडि छौँ र प्रभावशाली रूपमा हिजो देखिएका नेवी सङ्घ, महिला सङ्घ, तरुण दल जस्ता संस्थाहरूलाई थप प्रभावशाली बनाउनका निमित्त हामी कहीँ कतै हामीलाई केही अप्ठ्याराहरू छन्, त्यसलाई समाधान गर्दै आगामी दिनहरूमा यसलाई पनि सँगै जोडेर लिएर जाने कुरामा हामी लागिरहेका छौँ। त्यसले गर्दा किनकि हामीसँग रहेका भातृ संस्थाहरूलाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने पार्टीलाई हामी लिन सक्दैनौँ, किनकि हामी पनि हिजो भातृ संस्थाबाटै डेभलप भएर आज पार्टीमा आएको कारणले गर्दा त्यसलाई सकारात्मक ढङ्गबाट अगाडि लैजानेका निमित्त केही ढिलाइ भएको छ, हामी गर्छौँ। त्यही कुरा म तपाईँको बिचमा राख्न चाहन्छु।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सुनिलजी, र मलाई यस विषयमा आफ्नो कुरा राख्न दिनुभएकोमा तपाईँको मिडियाप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। जय नेपाल।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस चितवन जिल्लाका सभापति राजेश्वर खनाल। उहाँसँग रहेर हामीले काङ्ग्रेस चितवनको गतिविधिको बारेमा कुराकानी गरेका छौँ र यो सँगै क्यामेराम्यान सौरभ पौडेल र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।